जय मसिह। आज बाइबलका पत्रुसबाट एउटा महत्त्वपूर्ण जीवनको पाठ सिकौँ। पहिलो पत्रुस 5:7 मा लेखिएको छ, आफ्नो सबै चिन्ता उहाँमाथि सुम्पिदेऊ, किनकि उहाँले तिमीहरूको ख्याल गर्नुहुन्छ। पत्रुस येशूका चेला थिए। एक समय उनले डरका कारण येशूलाई 3 पटक चिनेको इन्कार गरे। उनी धेरै दुखी भए र आफ्नो गल्तीमा पश्चाताप गरे, तर येशूले उनलाई अस्वीकार गर्नु भएन। उहाँले पत्रुसलाई क्षमा गर्नुभयो, फेरि उठाउनुभयो र सुसमाचार प्रचार गर्ने महान सेवक बनाउनुभयो। यस कथाले हामीलाई सिकाउँछ कि हामी गल्ती गर्छौँ, तर यदि साँचो मनले परमेश्वरतर्फ फर्कियौँ भने उहाँले हामीलाई क्षमा गर्नुहुन्छ, नयाँ सुरुवात दिनुहुन्छ र आफ्नो कामका लागि प्रयोग गर्नुहुन्छ। आउनुहोस् प्रार्थना गरौँ। हे स्वर्गीय पिता, हामीले गरेका गल्तीहरू स्वीकार गर्ने नम्र हृदय दिनुहोस्। तपाईँको क्षमामा भरोसा गर्न र हरेक दिन नयाँ जीवन जिउन सहायता गर्नुहोस्। येशूको नाममा प्रार्थना गर्दछु, आमेन। यदि यो सन्देशले तपाईँको मन छोयो भने कमेन्टमा आमेन लेख्नुहोस्। यस्तै बाइबलका पात्रहरूबाट जीवनका पाठ सुन्न फलो गर्नुहोस्। परमेश्वरले तपाईँलाई आशिष देऊन्।